जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाका अनुसार यो हिउँदमा औसतभन्दा कम वर्षा हुनेछ। हिउँदे वर्षा नहुँदा आकाशे पानीमा भर पर्न बाध्य मधेस प्रदेशका किसान उत्पादन घट्ने चिन्तामा छन्। खास गरी अहिले हिउँदे तरकारी, दलहन, तेलहन र गहुँ खेतीमा जुटेका किसान समस्यामा छन्। सक्नेले त जमिन मुनिको पानी प्रयोग गरिरहेका छन्, तर विपन्न किसानहरू हिउँदे वर्षा कुर्न बाध्य छन्।
यहाँ दलहन बाली रहरी छ, त्यसमा पनि मर्का छ, त्यहीहरू मर्का छ।
पानी नभएर गहुँ हुँदैन, मसुरीको दाल हुन्छ त्यो पनि हुँदैन, रहरी पनि हुँदैन, तिसी पनि हुँदैन। यही अब यति बाली अहिले छ, त्यो पानी परेन भने सबै जान्छ, गइरहेछ।
पातीमा बोर्डिङ लिएर दमकल लिएर कति मट्टीतेल पनि 150 175 200 घन्टा अति 1.5 लिटर छ। अब के गर्ने त? अप्ठ्यारो त्यही हुन्छ। 125 150 175 160 कि कति लिटर छ अति मट्टीतेल। अब त्यसमा त घन्टा बाद एक कट्ठामा दुई घन्टा 1.5 घन्टा लाग्छ मट्टीतेलबाट। बिजुली छैन भने मट्टीतेलबाट चलाउनु पर्छ।
गहुँ खेती गरेका देशभरका किसानको अवस्था उस्तै छ। 7 लाख हेक्टरमा गहुँ खेती हुने गरेको भए पनि आधामा पनि सिँचाइ सुविधा छैन। नेपाल कृषि अनुसन्धान परिषद नार्कले सुक्खा सहन सक्ने जातका बिउ विकास गरे पनि त्यसमा साना तथा सीमान्तकृत किसानको पहुँच छैन। तराईकै गहुँ, तेलहन र दलहन बालीमा जस्तै पहाडी क्षेत्रमा तरकारी खेती गरेका किसान पनि समस्यामा छन्। बुटवलदेखि पोखरासम्म तरकारी निर्यात गर्ने पाल्पाका किसान पनि पानी नपर्दा समस्यामा छन्।
हाम्रा भएका मूलहरू जुनहरू हामीले लगाइरहेका मूलहरू पनि प्रत्यक्ष रूपमा सुक्दै गइरहेको छ। जसले गर्दा हामीले तरकारीमा पर्याप्त मात्रामा पानीहरू बालीहरू सिँचाइ गर्न पाउँदा पनि यसले चाहिँ हामीले उत्पादन हामीले भनेअनुसार लिन सकेका छैनौँ। हाम्रो फुलेका फुलहरू हाम्रो सुकिरहेका छन्, जसले गर्दाखेरि हाम्रो एकदम प्रत्यक्ष असर हामीले भोगिरहेका छौँ।
सबभन्दा ठुलो सबै कुरालाई पानी, त्यसमा पनि आकाशको पानी नपर्दा झनै समस्या। अनि एक बालीहरू फस्टाउन्न, दुई किराहरू बढी हुन्छ, तिन मुलै सुक्छ, त्यहाँबाट किसानको आम्दानी जो घट्छ, उत्पादनै कम हुन्छ।
अन्न बालीमा जस्तै फलफुलको उत्पादनमा समेत प्रभावित हुने देखिन्छ। उच्च हिमाली भेगमा पनि पर्याप्त हिउँ नपर्दा ओखर, स्याउ जस्ता फलफुलको उत्पादनमा ह्रास आउने गरेको छ। जलवायु परिवर्तनका कारण सिर्जित समस्याका कारण किसान समस्यामा पर्ने गरेको नार्कको भनाइ छ।
यो समयमा पर्नुपर्ने पानी नपर्दाखेरि चाहिँ हिउँदमा लगाइने बालीहरू विशेष गरी हिमाली क्षेत्रमा जौ, उवा लगायत गहुँ बाली भयो, पहाडी भेगमा गहुँ, तोरी र तराईमा पनि तोरी बाली, गहुँ बालीमा मुसुरोमा असर देखिएको छ।
कहिले बाढी त कहिले सुक्खाका कारण बाली नालीको चक्र नै प्रभावित हुने गरेको छ। वर्षामा परेको पानी भण्डारण जस्ता वैकल्पिक विधिको चलन पनि हराउँदै गएको छ। वैज्ञानिकहरूले अधिकांश बलौटे माटाका कारण समस्या भइरहेको उल्लेख गर्दै सिँचाइ पूर्वाधार नभएका स्थानमा जैविक खेती पद्धतिको विकास गर्न जोड दिएका छन्।
सकेसम्म माटोमा चाहिँ प्राङ्गारिक पदार्थ बढाउनुपर्छ, त्यसले चाहिँ पानी धारण क्षमतालाई बढाइदिन्छ होइन। अनि माटोलाई सकेसम्म खुला राख्नु हुँदैन, त्यसलाई कुनै न कुनै रूपमा छोप्नुपर्छ। अब छोप्न धेरै तरिकाहरू छन्, त्यो छोपेर राख्दा चाहिँ यसलाई चाहिँ हामीले केही समय पानीको त्यो धारण शक्ति चाहिँ बढाउन सक्छौँ।
जलवायु परिवर्तनले हाम्रो कृषि प्रणालीमै असर पुर्याइरहेको छ। यसको सामना गर्नका लागि रणनीति निर्माण गर्दै कार्यान्वयनमा लैजानुपर्ने आवश्यकता भइसकेको छ, तर यसमा सरकारी निकायको तदारुकता देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।